हो हजुरहरूकै साथी रोहन। आज चाहिँ हामी के हेर्न गइरहेको छौँ भने हैन, च्याप्टर 2 को है, इपिएस टपिक न्यू बुकको च्याप्टर 2 को सेङवाल योङफुम जीवनयापनमा आवश्यक पर्ने सामानको 정보 है, 정보 मात्र हेर्छौँ। त्यो कुरा हेर्छौँ। ल ठिक छ, सुरु गरौँ है त। के छ त भन्दाखेरि हानगुकएस कोरियामा आल्तुलहादा भनेको सस्तो हुने गरी अथवा पैसा बचत हुने गरी, आल्तुलहादा पैसा बचत हुने गरी भन्दा पनि भयो अथवा सस्तो हुने गरी। सेङफिलफुम जीवनयापनमा आवश्यक सामान, खुइपादा खरिद गर्नु, खुइपानुन खरिद गर्ने, टिप भनेको टिप भइहाल्यो, सल्लाह, टिप भने पनि भयो, सल्लाह भने पनि भयो नि त। अनि अर्को के छ त भन्दाखेरि अलिकति अझै ठुलो पारिदिन्छु ल, यत्तिकोमा देखिन्छ होला। थेहेङ, सरी, थेहेङ, थे भनेको ठुलो, हेङ भनेको प्रकार, थेहेङ ठुलो प्रकारको माथु एसनुन मार्टबाट चाहिँ छोङजोङ भनेको प्राय एउटामा एउटा जोड्दा हैन, 1+1 भनेको बाई वान गेट वान है। प्राय त के हुँदैछ, ठुलो प्रकारको मार्टबाट चाहिँ एउटा किन्दा एउटा फ्री अथवा दुईटा किन्दा एउटा फ्री। तोनुन अथवा छुमाल सप्ताहन्तमा थुक्का विशेष वा रसँग भन्ने अर्थ लाग्छ, विशेषसँग। खात्ता उस्तै हुनु, खातुन उस्तै भएको, हारिन छुटको हेङसारुल यल्दा, हेङसारुल यल्दा भनेको उत्सव पर्व आयोजना गर्नु, हेङसारुल यर उत्सव पर्व आयोजना गरी। सिग्न्यो, सिग्न्यो फुम्बुथ खाद्यान्न सामानसम्म, खाद्यान्न सामानसम्म सेङवाल योङफुम काजी, सेङवाल योङफुम काजी जीवनयापनमा प्रयोग हुने सामानसम्म। थाइङान विभिन्न साङफुमुल सामानलाई सागे सस्तो गरी, सादा सस्तो हुनु, सागे सस्तो गरी फान्मे आधा बेच्नु, फान्मे हामिदा बेचिन्छ। माथु एसनुन मार्टबाट चाहिँ नानुव बाँडी छुनुन दिने, छुदा दिनु, छुनुन दिने। छन्दान्जी, छन्दान्जीरुल विज्ञापनको पर्चालाई अथवा विज्ञापनको पर्चा, विज्ञापनको पर्चा भइहाल्यो छन्दान्जी भनेको। थोङहे मार्फत हारिन छुट, छुटको साङफुम सामान, छुटको सामान मित तथा हारिन खुमेक छुटको रकम, छुछन सिफारिस गरिएको साङफुम सामान, छुछन साङफुम सिफारिस गरिएको सामान दुङ इत्यादि। हारिन हेङसाए थेहान छुटको उत्सवको बारेमा छङ्बोरुल जानकारी अत्ता पाउनु, अदुल्सु इसुनिदा पाउन सकिन्छ। बिएसटी प्लस लसुइता उल्सुइता भनेको नसकिन्छ, अदुल्सु इसुनिदा पाउन सकिन्छ। यसलाई फेरि रिपिट गर्छु ल। थेहेङ ठुलो प्रकारको माथु एसनुन मार्टबाट चाहिँ छोङजोङ प्राय अथवा कहिलेकाहीँ जे भन्दा पनि हुन्छ, एउटामा बाई वान गेट वान अथवा बाई टू गेट वान अथवा तोनुन अथवा छुमाल सप्ताहन्तमा थुक्का विशेष वासँग खातुन उस्तै भएको हारिन हेङसारुल यर छुटको उत्सव आयोजना गरी सिङ्न्यो फुम्बुथ खाद्यान्नका सामानसम्म, खाद्यान्नका सामानसम्म सेङवाल योङफुम काजी जीवनयापनमा प्रयोग हुने सामानसम्म, खाद्यान्नका सामानदेखि जीवनयापनमा प्रयोग हुने सामानसम्म थायङान विभिन्न अथवा विविध विभिन्न साङफुमुल सामानलाई सागे सस्तो गरी फान्मी हाम्निदा बेचिन्छ। माथु एस मार्टबाट चाहिँ नानुव छुनुन बाँडिदिने, मार्टबाट चाहिँ बाँडिदिने। छन्दान्जी विज्ञापन पर्चा थोङहे मार्फत हारिन छुटको साङफुम सामान, विज्ञापन पर्चा मार्फत छुटको सामान तथा हारिन खुमेक छुटको रकम छुचन साङफुम भनेको सिफारिस गरिएको सामान है। छुचन साङफुम भनेको चाहिँ सिफारिस गरिएको सामान दुङ इत्यादि हारिन हेङसाए थेहान छुटको उत्सवको बारेमा छङ्बो भनेको जानकारी, छङ्बोरुल जानकारी, छङ्बोरुल जानकारी अदुल्सु इसुम्निदा पाउन सकिन्छ। यो कुरा बुझियो। हामीले त के गर्नु पर्दछ, के रहेछ भन्दाखेरि कुराकानी ठुलो प्रकारको मार्टबाट चाहिँ के हुँदो रहेछ, प्रायः चाहिँ एउटा किन्दा अथवा दुईटा किन्दा सप्ताहन्तमा चाहिँ विशेष रूपमा छुटको उत्सवहरू आयोजना गरी खाद्यान्नदेखि जीवनयापनका आवश्यक सामानसम्म विभिन्न सामानहरूलाई सस्तो गरी बिक्री गरिन्छ। मार्टबाट चाहिँ बाँडिदिने होइन, बाँडिदिने विज्ञापन पर्चा मार्फत छुटको सामान तथा छुटको रकम, सिफारिस गरिएको सामान इत्यादि छुटको उत्सवको बारेमा जानकारी पाउन पनि सकिन्छ भन्ने कुरा बुझ्यो भने भइहाल्यो है। त्यसै गरी दोस्रो प्याराग्राफमा के छ त त्यो पनि हेरौँ है। दोस्रो प्याराग्राफमा के रहेछ हेरौँ। अनलाइन सोपिङ मल, अनलाइन सोपिङ मल थोङ्गेसदो, अनलाइन सोपिङ मलमा पनि अथवा अनलाइन सोपिङ मल मार्फत पनि सेङफिलफुम जीवनयापनमा आवश्यक सामान सागे सस्तो गरी, सादाबाट सागे भयो, सागे सस्तो गरी खुमे हादा खरिद गर्नु, खुमे हाल्छु इसुम्निदा खरिद गर्न सकिन्छ। अनलाइन सोपिङ मलेसनुन सपिङ मलबाट चाहिँ छङ्गी जगुरो निश्चित रूपमा, छङ्गी जगुरो निश्चित रूपमा पख्नुहोस् है त, म मेटाइदिइहाल्छु ल। छङ्गी जगुरो निश्चित रूपमा यस्तो बाङ्गो कोरिएको निश्चित रूपमा हारिन छुट हेङसारुल हादा भनेको नि उत्सव आयोजना गर्नु। हेङसारुल हा गना, गना भनेको वा अथवा भन्ने अर्थ जनाउँछ यो ग्रामर है। हेङसारुल हादा उत्सव पर्व आयोजना गर्नु, गनाले वा अथवा उत्सव पर्व आयोजना गर्ने अथवा हारिन खुपनुल, हारिन खुपन भनेको छुटको कुपन छेगोङ हाम्निदा उपलब्ध गर्न सकिन्छ, गरिन्छ। इरुल यसलाई वार्योङ हादा उपयोग गर्नु, वार्योङ हाय उपयोग गरेर अथवा उपयोग गरी भन्न सकिन्छ। थुक्चङ विशेष साङफुमुल सामानलाई सागे सस्तो गरी खुमे हादा खरिद गर्नु, खुमे हागना बिएससी प्लस गना भनेको वा अथवा खुमे हागना खरिद गर्ने अथवा छुगा, छुगा भनेको थप हारिन छुट, थप हारिन छुट फादुल्सु इसुम्निदा पाउन सकिन्छ, थप छुट पाउन सकिन्छ। फेरि एकचोटि पढ्छु ल। अनलाइन सोपिङ मल थोङ्गेसदो मार्फत पनि सेङफिलफुम जीवनयापनमा सागे सस्तो गरी खुमे हाल्सु इसुम्निदा खरिद गर्न सकिन्छ। अनलाइन न लगत्तै ल आएमा अथवा र आएमा हामीले बेसिक लेभलमा नै पढेका छौँ, उच्चारण चाहिँ ल नै हुन्छ भन्ने हुन्छ क्या। अनलाइन सोपिङ मल एसनुन अनलाइन सपिङ मलबाट चाहिँ छङ्गी जगुरो निश्चित रूपमा हारिन छुट, हेङसारुल हादा भनेको उत्सव आयोजना गर्नु, उत्सव आयोजना हागना गर्ने अथवा हारिन छुटको कुपनलाई छेगोङ हाम्निदा उपलब्ध गर्न सकिन्छ अथवा गरिन्छ। इरुल यसलाई वार्यङ हाया उपयोग गरेर अथवा उपयोग गरी थुक्चङ विशेष साङफुमुल सामानलाई सादा सस्तो हुनु, सागे सस्तो गरी खुमे आधा खरिद गर्नु, खुमे हागना खरिद गर्ने अथवा बिएसटी प्लस गना भनेको वा अथवा मैले भनिहालेँ है। खरिद गर्ने अथवा छुगा थप हारिनुल छुट, थप छुटलाई फादुल्सु इसुम्निदा पाउन सकिन्छ अथवा थप छुट पाउन सकिन्छ। यति कुरा बुझियो भने, यति कुरा यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरा बुझियो भने भइहाल्यो है।
मैले भनिरहेको छु, हामी डिपमा जानु पर्दैन क्या, हामीले PhD गर्ने होइन, हामीले पढेर त्यहाँ पढ्न जाने पनि होइन, हामी काम गर्न जाने हो कोरिया। हामीले यो जानकारीहरू के के छ त, कोरियाका जानकारीहरू, संस्कारहरू के छन्, त्यो सामान्य रूपमा बुझ्यो भने हुन्छ है। त्यसै गरी अर्को प्याराग्राफ पनि हेरौँला। तोहान अथवा थाङ्गुन भनेको गाजर, यसको अर्थ गाजर पनि हुन्छ, तर यो गाजर होइन, यसमा चाहिँ थाङ्गुन भनेको थाङ्गुन एप्लिकेसन है। थाङ्गुन एप्लिकेसनको कुरा छ, जसमा चाहिँ थाङ्गुन एप्लिकेसन भनेको के हो भन्दाखेरि हाम्रो दराज एप जस्तै क्या, पुराना सामानहरू, यसमा चाहिँ के हुन्छ, पुराना सामानहरूको चाहिँ कारोबार गर्ने एउटा प्लेटफर्म हो थाङ्गुन। तोहान थाङ्गुन, थाङ्गुन वा थाङ्गुनसँग खाथुन उस्तै भएको, खाता भनेको उस्तै हुनु, थाथुन उस्तै भएको, छुङ्गो भनेको चलाएको वा सेकेन्ड ह्यान्ड प्रयोग गरिसकेको, खरे कारोबारको प्लेटफर्म थोङएसदो मार्फत पनि, थोङएस भनेको मार्फत, दो भनेको पनि, सेङफिलफुम जीवनयापनमा आवश्यक सामान, सागे सादा भनेको सस्तो हुनु, गे भनेको गे BST plus गे भनेको गरी, सागे सस्तो गरी, खुवादा खोज्नु, खुहाल्सु BST plus लसु इत्ता उल्सु इत्ता नसकिन्छ, खुवादा भनेको खोज्नु, लसु इत्ता उल्सु इत्ता भनेको नसकिन्छ, खुहाल्सु इसुम्निदा भनेको खोज्न सकिन्छ। त्यसै गरी अर्को के छ, थारुन अरू सारामदोरी मान्छेहरूले, थ अझ इसाङ भन्दा बढी, सायङ हाजी आनुन अरू सामानहरू अरू मान्छेहरूले चाहिँ भन्दा बढी भनेको धेरै भन्न खोजेको, धेरै प्रयोग नगर्ने, सायङ हाजी आनुन धेरै प्रयोग नगरेको अथवा नगर्ने, सेङवाल जीवनयापनमा योङफुम पुनमान आनिरा सामान प्रयोग गर्ने सामान मात्र आनिरा नभएर खाजन जेफुम, खाजन जेफुम भनेको के हो त भन्दाखेरि घरायसी सामान, खाजन जेफुम घरायसी सामान, खागु ए इरुगी काजी, खागु ए इरुगी काजी फर्निचर जन्य सामानसम्म थायाङान विभिन्न मूलगनुल सामान साल्सु इसुम्निदा खरिद गर्न सकिन्छ अथवा किन्न सकिन्छ। इरहान यस्तो छुङ्गो सेकेन्ड ह्यान्ड, छुङ्गो सेकेन्ड ह्यान्ड, पर्ख्नुहोस् है त, कहाँ पुगेको थियौँ हामी? इरान यस्तो छुङ्गो सेकेन्ड ह्यान्ड अथवा प्रयोग गरेको होइन, सेकेन्ड ह्यान्ड सामान खरे कारोबार प्लेटफर्म थोङहाय मार्फत छासिनी, छासिनी भनेको आफ्नो, आफूले, छासिनी आफूले, साइङ हेतन प्रयोग गरेको, साइङ आधा प्रयोग गर्नु, BST plus आतन हेतन यतन हेतन भनेको यो आतन अतन यतन हेतन भन्छ क्या, आतन आतन यत आतन अतन यतन हेतन भन्ने हामीले पढेकै छौँ होइन। आतन अतन यतन हेतन भन्ने हामीले पढेको छौँ। यसको चाहिँ मिनिङ एको भन्ने जनाउँछ, यो ग्रामर हो, अहिले यति बुझिराखौँ है। मूलगण साइङ हेतन भनेको के हो त? हेतन भनेको एको, आतन अतन यतन हेतनले एको जनाउँछ, साइङ हेतन भनेको प्रयोग गरेको, मूलगनुल सामानलाई फाल्दा भनेको बेच्नु, फाल्सुदो बेच्न पनि इसुम्निदा सकिन्छ। प्लेटफर्म थोङ्गान मार्फत छुङ्गो भनेको सेकेन्ड ह्यान्ड खरेनुन कारोबार चाहिँ थेबुबुन अधिकांश अथवा धेरैजसो खातुन उस्तै छियागे, धेरै जस्तो उस्तै छियागे क्षेत्रमा सानुन बसोबास गर्ने साराम मान्छे, सारामदुल मान्छेहरू, दुल भनेकोहरू साई एस बिचमा छिक्करेरो भनेको प्रत्यक्ष रूपमा कारोबार गर्ने अथवा प्रत्यक्ष रूपमा कारोबार गर्नेको रूपमा इरुवाजिम्निदा पुरा भएको छ। अब यो सानुन भनेको बस्ने कसरी भन्नुहुन्छ भने साल्दा, हामीले के पढाएको छ साल्दा है, सरी साल्दा, साल्दा यहाँ लेख्दै साल्दा भनेको बसोबास गर्नु, बस्नु भन्ने छ। अब यो दा काटेर यदि ल लगत्तै न ब स आएमा चाहिँ के हुन्छ भन्दाखेरि यो ल चाहिँ हराउँछ। यो हामीले बेसिक लेभलमा पढेका छौँ, त्यही भएर साबाट दा काटेर न आएको छ, नुन आएको छ। सानुन भनेपछि के हुन्छ? बसोबास गर्ने। त्यही साल्दाबाट नै आएको है यो सानुन, यसमा झुकिनु पर्ने कुरै छैन। यो ल किन हरायो भन्दाखेरि नबस आएमा चाहिँ सातै हट्छ भनेर हामीले बेसिक लेभलमा पढेका छौँ। यसको नियमै यस्तो छ होइन, नियम पनि छ। यो कुरा मैले केही पनि खासै त्यस्तो साह्रो बुझाउनु पर्छ जस्तो लाग्दैन पहिले पढेर आउनुभएको साथीहरूलाई। यसको कुराकानी बुझ्ने भनेको यति नै छ। यदि हजुरहरूले यो बुझ्नु भएन भने फेरि पनि भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला। आशा छ हजुरहरूलाई यो भिडियोले केही न केही सहयोग मिल्छ होला भन्ने आशा राखेको छु। ठिक छ, आजको लागि यति। बाँकी फेरि पनि म अर्को नेक्स्ट च्याप्टर 3 को 정보 लिएर आउने नै छु। हस् त, अहिले बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।